नमस्कार, हजुरको यो कुम दुखाइ छ, कुम जाम छ, जसलाई हामीले फ्रोजन सोल्डर भन्ने गर्छौँ। यसको लागि म व्यायामहरू सिकाउँछु, हेर्न सक्नुहुन्छ। यस्तो रुमाल लिनुहोस्, मानव हजुरको दाहिने कुम जाम छ, दुखाइ छ, यसरी चाहिँ भित्तामा रुमाल लिएर चाहिँ हजुरले अडेस लाउनुहोस् र रुमाललाई मजाले माथि लानुहोस्। जहाँ हजुरको दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 छोड्नुहोस्। फेरि एकचोटि 1 2 3 4 5 छोड्नुहोला। दोस्रोमा यस्तो लट्ठी लिनुहोस् र यसरी चाहिँ सिधा उभिएर दुईटै हातलाई चाहिँ यसरी लट्ठीले यसरी माथि लानुहोस्। जहाँ हजुरको दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 तल। फेरि एकचोटि गर्नुहोला। 1 2 3 4 5 तल। तेस्रोमा चाहिँ मानव हजुरको दाहिने हात चाहिँ पछाडि जाँदैन भने देब्रे हातले चाहिँ यसरी रुमाल यसरी लिएर हजुरले बिस्तारै चाहिँ देब्रे हातको मद्दतबाट यसरी बिस्तारै हजुरले तान्न सक्नुहुन्छ। जहाँ हजुरको दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 तल। फेरि यसरी 1 2 3 4 5 तल, ब्याक टु नर्मल है। र अर्को चौथो व्यायाम चाहिँ यसरी हातको औँलाहरू यसरी क्ल्याप्स गर्नुहोस् र टाउको पछाडि यसरी राख्नुहोस् र दुईटै कुइना यसरी पछाडितिर धकेल्नुहोस्। 1 2 3 4 5 छोड्नुहोस्। यसरी गर्दा हजुरको जहाँ दुखाइ सुरु हुन्छ त्यो पोइन्टमा होल्ड गर्नुहोस्। 1 2 3 4 5 छोड्नुहोस्। र पाँचौँ र अन्तिम व्यायाम चाहिँ हजुरले यस्तो बेडको साइडमा अथवा यस्तो कुर्सीमा यसरी देब्रे हात अडेस लाउनुहोस् र यसरी दाहिने हात अगाडि पछाडि 15 देखि 20 चोटि चाहिँ लुलो गरेर यसरी चाहिँ अगाडि पछाडि लानुहोला। त्यसपछि दायाँ बायाँ यसरी लुलो गरेर यसरी, त्यसपछि दाहिने घुमाउनुहोस् यसरी 15 देखि 20 चोटि, त्यसपछि देब्रे घुमाउनुहोस्। यो व्यायामहरू बिहान बेलुकी 15-15 20-20 चोटि चाहिँ गर्न सक्नुहुन्छ। भिडियो मन परेमा सधैँ लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।